ल अब चाहिँ हाइक सुरु भयो है। कति घन्टा लाग्छ होला? धेरै। सानो विश्राम, गाह्रो रहेछ। हेत्तेरी, स्पेसल्ली घाम लागेपछि त झनै गाह्रो हुँदो रहेछ। पानी खाउँ, डिहाइड्रेट हौँ। अहिले त कति 5% पनि हिँडेको छैन होला। तर राम्रो रहेछ ठाउँ, ग्रिनेरी। अन्त केटा हो, घाम नै हो सबभन्दा दुश्मन हाइकिङ गर्दाखेरि। है धेरै सबभन्दा वर्स्ट पार्ट हाइकिङ जाँदा ती भर्याङ सबभन्दा वर्स्ट पार्ट हो यो। अझ धेरै हिँड्नुपर्ने रहेछ, धेरै हिँड्नुपर्छ। जे होस्, बाइकबाट आउँदाखेरि चाहिँ नि माथिसम्मै आउँदो रहेछ, 1-1.5 किलोमिटर। हिजो पानी परेको थियो, बाइक तल नै छाडेर हामीले चाहिँ बाइक चाहिँ नि सास फुल्दो रहेछ। धेरै ठाउँ छ नि दामी, वेल मेन्टेन। ठाउँ ठाउँमा डस्टबिनहरू पनि रहेछ, बस्ने ठाउँ पनि रहेछ। हेत्तेरी। यो भर्याङको बाटो त मनै पर्दैन मलाई। चेतेसो भर्याङको बाटो यता पुनिल जान। सानो ब्रेक, काँक्रो ब्रेक, काँक्रो ब्रेक। छ्याङ पनि पाउँदो रहेछ त। कोदोको छ्याङ हो दिदी?
कोदो।
हो, कालनाथ। जस ठाउँ चाहिँ नि दामी रहेछ, तर घाम लागेन भने चाहिँ नि हिँड्न गाह्रो रहेछ। ओहो, भर्याङ त के हो यार, हेत्तेरी। आम्मा, भर्याङले गर्दा गाह्रो हुने हो। के लेखेको छ? काठमाडौँ भ्याली रिमले 100 मिटर। ठाउँ चाहिँ नि बवालै होला। हेत्तेरी। भर्याङले गर्दा भयङ्कर गाह्रो हुने रहेछ। धन्न घाम लागेन, घाम लागेन भन्ने बित्तिकै घाम लागिसक्यो त्यहाँ। हेत्तेरी, के साह्रो भर्याङ हो यो। जेसेश्वर बस्दाखेरि चाहिँ नि याद गर्नुपर्ने रहेछ, जुका उफ्री उफ्री आउँदो रहेछ। ए, खै त आउँदै छोड्यो त, धेरै स्लो रहेछ यिनीहरू त। ए, जुका छ कि खै? जुकादेखि होसियार। एउटा हिन्दी फिल्ममा छ नि सुनिल शेट्टीको डायलग, एक कदम, एक कदम देव, एक कदम। तर रियल लाइफमा चाहिँ नि त्यस्तो हुँदैन रहेछ। खुट्टै अगाडि बढ्दैन भाइ, धेरै गाह्रो रहेछ। हैट, यो भर्याङ त सिद्धिने नामै लिँदैन बा। हैट। जस बाटो चाहिँ नि एकदमै बनाइदिएको रहेछ हामीलाई। तर यी प्लास्टिकको बोतलहरू फालिन्छ, ठाउँ ठाउँमा छ। हेत्तेरी। बल्ल आयो जस्तो चम्पादेवी मन्दिर। कति घन्टा लाग्यो होला? कति? 1 घन्टा, 1.5 या हाफ our लाग्यो होला। यो नै रहेछ चम्पादेवी मन्दिर। ल ल, फोहोर चाहिँ के हो यो? मन्दिरको अगाडि फोहोर, फोहोर नै फोहोर रहेछ त। बस्ने ठाउँ रहेछ यहाँ। ल, चम्पादेवी, नेक्स्ट देउराली, मच्छे गाउँ, डिपार्टमेन्ट अफ टुरिज्म रे। पैसा पनि रहेछ त। आया, लिदिउँ। हामी त देउपाला हो, लिनुपर्छ पैसा। पुजारी हो हामी त, लिनुपर्छ। आखिर मान्छेले लिने हो। ठाउँ चाहिँ एकदम पिसफुल रहेछ। तर कचरा, कचरा सेट। खोइ तिनीहरू त आउँदै छोड्यो त। कति टाइम लाग्यो यार। भस्मेश्वर र चन्द्रगिरी यहाँबाट रहेछ। 1 घन्टा र आधी घन्टा लाग्ने होला फास्टले हिँड्यो भने। तर हामी चाहिँ नि भस्मेश्वर हिलमा जाँदैछौँ। तर 2 घन्टै लाग्छ होला हामीलाई चाहिँ। ठाउँ चाहिँ नि राम्रो छ। केटाहरू बल्ल तल्ल पुग्यो।
जङ्गलको ट्राफिक दाइ कहिले पुग्छ यार, हेत्तेरी। तर ठिक छ, चिल भइरहेछ। पानी पऱ्यो भने चाहिँ नि चारजनासँग, चारैजनासँग रेनकोट छैन। अन्त कालबा?
पानी पर्दैन।
पानी पर्दैन रे। पहाड हो पहाड, जे पनि हुनसक्छ। जस भर्याङले चाहिँ नि साथ छोडेको छैन हामीलाई। जस बाटो चाहिँ कन्फ्युजिङ चाहिँ छैन रहेछ। यो रुखमा ठाउँ ठाउँमा कलर र त्यो के हो यो प्लास्टिक। राति आउँदाखेरि बाटो नरहोस् भनेर राखिदिएको रहेछ। ठिक छ त, तर बाटो चाहिँ नि कन्फ्युजन छैन, मजाले आउँछ। है। हो, डो बाटो आएछ। यहाँबाट हो भस्मेश्वर जाने बाटो चाहिँ नि। यहाँबाट चाहिँ नि खै कहाँ पुग्छ यो? यो बाटो चाहिँ नजानु होला है। अनि यहाँ रहेछ हाम्रो चम्पादेवी। यहाँबाट चाहिँ आएको छ, यहाँबाट चाहिँ आएको हो हामी। एरो देखाइरहेछ यहाँबाट भनेर। र मान्छे पनि आएर। This way Bhasmeshwar. Bhasmeshwar hill के गरी आयो भने नुन चाहिँ नि बोकेर ल्याउनु। यहाँ त ठाउँ ठाउँमा जुगाहरू स्ट्यान्ड बाई बसिरहेको हुन्छ। एयरपोर्टमा हाम्रो यो ट्याक्सी ड्राइभर जस खतराले बसिरहेको हुन्छ। हाइली रेकमेन्डेड नुन चाहिँ नि। अनि यो चम्पादेवीसम्म चाहिँ नि धेरै स्टिप चाहिँ छैन। यस भस्मेश्वर जाने बाटोमा चाहिँ नि सबै उकालो नै उकालो छ, सबै। ठाउँ चाहिँ यसो छ, on the way to Bhasmeshwar. जोस बाटो चाहिँ नि सम्म बाटो चाहिँ नि आउँदैन, सबै भर्याङै भर्याङ। चम्पादेवीसम्म मात्रै हो। उकाली ओह्रालो। भस्मेश्वर त सबै स्टिप हो। ठिकै छ ठाउँ त, हुस्सु नै हुस्सु लागेछ। यो चाहिँ काठमाडौँ भ्याली तर देख्दैन। मच्छर चाहिँ नि कलरफुलवाला मच्छर पाउँछ यहाँ चाहिँ नि। ओडोमस पनि दलेर आयो हुन्छ, टेन्सन गर्छ, हैरान गर्छ। मुख हेर्दा त पुग्न पुग्न लाग्यो जस्तो। ल केटा हो, फाइनली पुग्न त पुग्यो। राइट साइडबाट चाहिँ नि चन्द्रगिरी पुग्छ, यहाँबाट चाहिँ नि View point.
भस्मासुरबाट लाइभ बस्दैछौँ।
यही हो भस्मासुर भन्ने।
के भन्छ दामी आइरहेछ नि लाइभ।
यो नै एरिया, यो एरियालाई चाहिँ नि भस्मासुर भन्छ।
के भन्छ
नआइदिनु होला।
नाउँ त्यहाँ
यहाँबाट झन् त्यो फरकै छ।
गरिबको शीतल पानी।
लाइक सेयर एन्ड सब्सक्राइब गर्ने त्यहाँ।
लाज।
जस यहाँबाट चाहिँ जाँदो रहेछ चन्द्रगिरी।
फाइनली भिडियो केटा हो, finally.
दम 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 दम। Yes, finally we made it. We made it. Yeah, bag पनि चुट्यो तर केही छैन। यहाँबाट चाहिँ नि एभरेस्ट भ्यू, अरू के खै मैले बिर्सेँ, नाम बिर्सेँ मैले। जो सबै हिमालहरू देख्छ अरे यहाँबाट चाहिँ। त्यो चाहिँ के चन्द्रगिरी हो क्या? बडासुर रहेछ। ठाउँ चाहिँ नि वाइल्ड रहेछ त, म्यान भर्सेस वाइल्ड। जुग्गा त यति आउँछ कि कुरै नगरौँ। जस माथि पुग्ने बेलामा चाहिँ नि अलिक कन्फ्युजिङ हुने रहेछ बाटो चाहिँ नि। झार त यति छ कि आम्मामा, बाटो हो कि होइन? तेरि ल बडासुर। जुगा चाहिँ लास आउँदो रहेछ है। नुन त एक पाकेरै किनै हुन्छ। जमजम टोके टोकोस्, जुगारे जुगारे टोकेर मान्छे मर्ने होइन के होइन। चियाबारीमा हो चियाबारीमा केटाहरू तर्सिरहेको छ जुगा देखेर। बडासुर। यति धेरै छ यार, हेट यति धेरै जुगा छ यार यहाँ त। जम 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 आयो। मेरो खुट्टामा त कति पऱ्यो होला यार। त्यो एनाकोन्डाको फिल्म जस्तो छ नि। म्याम पाखा सर्ट खोल्दाखेरिमा बेसी छ यार यहाँ त जुगा त। हैट धेरै जुगा रहेछ यार यहाँ त। हैट जम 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 केटा हो। हैट तेरी के गर्ने यार यस्तोलाई। बल्ल आयो यार। अब सरप्राइज मदरफकर हुन्छ अब। सबै कहाँ कटकट जान जुगा मार्यो अब, धेरै मार्यो जुगा यसपालि। हेट हेर त है, यो ठाउँमा चाहिँ नि समरको टाइममा कहिले नआऊ।
1 2 3 4।
ल
अलिक ठुलो काँट 65मा पनि पुगेको थियो मलाई। 65मा।
तेरी भित्र त कति होला। हेट तेरी समरको टाइममा चाहिँ नि यो बडासुर चाहिँ नि नयाँ हुन्छ, बब्बाल जुगा रहेछ सोचेको भन्दा पनि। है तेरी फर्स्ट टाइम देख्यो होला यार यो यति धेरै जुगा।
जू खोल्न त बाँकी नै छ। हेत्तेरी, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, यस्तो हेर्नलाई गाह्रो छ। हेत्तेरी, ऊ हेत्तेरी। केटा हो, धरहरा देख्ने रहेछ यहाँबाट चाहिँ नि। ठिक्क मापा, कति धेरै भर्याङ हौ मापा, गुल्टिएर जान मलाई लागिसक्यो। भर्याङ त कति नै हो यार भर्याङ त। थत्तेरी, अनकाउन्टेबल। कति धेरै भर्याङ क्या मापा। बल्ल पुग्यो यार। हेत्ते। त्यो ओह्रालो झर्नु कस्तो गाह्रो रहेछ है। मलाई त्यस्तै लाग्यो। यसले गर्दा हो पाउँ कस्तो गर्नुपर्ने। एकजना हेर्न। ओ पुग्यो है फाइनल्ली हामी। या लङ्ग्रा लङ्ग्रा भए पनि पुग्यो। लड्दै पर्दै मर्दै आयो घर फाइनल्ली। हेत्तेरी है फाइनली पुग्यो। 6:30 7 बजे निस्केको। कति बज्यो? 5 बजे होला, 5 बजे पुगेको। हामी रमाइलो गरियो। खानेकुरा चाहिँ टन्नै ल्याउनु पर्ने रहेछ। जाब 6 प्याकेट चौचौ ल्यायो, त्यति मात्रै हो। हे तेरी फाइनल्ली यार। जे होस् चौचौ जस ड्राई फ्रुट जे जे ल्याए पनि पानी चाहिँ नि ल्याउनै पर्छ। ऊ मराइसालहरू एकजना यहाँ छ, एकजना यहाँ छ। सकियो। है तेरी कतिको खुट्टा दुख्यो केटा हो? दुखेन?
4 घन्टा हिँड्यो, खुट्टा दुख्ने खुट्टा
4 घन्टा रे।
4 घन्टा त हो नि। 8 बजी सुरु गरेको, 4 बजी।
8 बजे रे, 6:30 7।
त्यो कहाँ त्यहाँदेखि हिँडेर होला।
अनि फाइनली ल पुग्यो। तेरी हुन त सर्ट ट्रिप हो, तर म चाहिँ बसी बसी खाने मान्छेलाई चाहिँ नि अलि लङ ट्रिप नै हो त्यो, भ्याउँदैन, सक्दैन रहेछ।
विन्टरमा हो।
अरे काले कहाँ गयो काले? H okay, bye bye, see you next time.